यहाँहरू सबैलाई नमो नमः। मानव सेवा फाउन्डेसनले अहिले चाहिँ पशुपति क्षेत्रमा सुरु गरेको यो श्रावण 1 गतेदेखि सुरु गरेको मनोकामना पूर्ति तथा सङ्कट मोचन महायज्ञमा भागवत वाचन गर्नको निमित्त अन्तर्राष्ट्रिय सुप्रसिद्ध कथावाचिका देवी प्रतिभाज्यू आज काठमाडौँमा आइसक्नु भएको छ। उहाँलाई काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मानव सेवा फाउन्डेसनले अत्यन्त विशिष्ट रूपमा चाहिँ सुस्वागत गरेको छ। पञ्चकन्या, झाँकी, त्यसै गरेर बाजा गाजासहित उहाँलाई स्वागत गर्न मानव सेवा फाउन्डेसन त्यहाँ पुगेको थियो। त्यहाँ प्रशस्त मात्रामा देख्न सक्नुहुन्छ मिडियाकर्मीहरूको उपस्थिति रहेको छ। र अबको एक हप्ता देवी प्रतिभाले काठमाडौँमा मनोकामना पूर्ति तथा सङ्कटमोचन महायज्ञ जुन पशुपति क्षेत्रमा अहिले चाहिँ चलिरहेको छ, त्यसमा चाहिँ उहाँले कथा वाचन गर्नुहुनेछ र तपाईँहरू सम्भव भएका व्यक्तिहरू जति सक्नुहुन्छ त्यहाँ उपस्थित हुनुहोला। अहिले आएर यो महायज्ञमा कथा वाचनको क्षेत्रमा अत्यन्तै सुमधुर स्वरकी धनी देवी प्रतिभा अत्यन्तै चर्चित पात्रमध्ये रहनु भएको छ र उहाँले के भन्नुहुन्छ सुन्न सक्नुहुन्छ हजुरले।
फरक किनभने सङ्कटमोचन यज्ञ भयो, यसमा केही फरक प्रवचन अथवा नयाँ भजनहरू सुन्ने अवसर पाउनुहुन्छ कि पाउनु?
हामीले यो 11 दिनमा नयाँ नयाँ भजन सुन्ने अवसर अवश्य सबै हाम्रो मानव सेवा फाउन्डेसन नेपालद्वारा आयोजित। वास्तवमा भन्नुपर्दा मानव सेवा फाउन्डेसनले एउटा अद्भुत अलौकिक अद्वितीय कार्य गरिरहेको छ। विगत एक वर्षदेखि उहाँ यो मानव सेवा फाउन्डेसनको कार्य त धेरै वर्षदेखि पहिलादेखि नै छ, तर एक वर्ष पिछले श्रावणमा हामीहरूले जुन प्रकारले दिव्य भव्य पशुपति कोटी होमको दर्शन गरेका थियौँ, नेपालको इतिहासमा पहिलो बार यस्तो महायज्ञको दर्शन भयो र त्यसपछि पोखरामा पनि कोटी होमको दर्शन हामीहरूले गऱ्यौँ, प्रवचन आदि हामीहरूले सुन्यौँ र अहिले चाहिँ पशुपतिनाथमा मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञमा म पनि आएको छु। अब आजदेखि नै भोलिदेखि नै मेरो प्रवचन भागवत कथा हजुरहरूले श्रवण पान गर्न सक्नुहुनेछ र धेरै धेरै आभार। वास्तवमा यहाँ आइसकेपछि सम्पूर्ण आफ्नाहरूको अनुहार देखेर मन अझै गर्व भएको छ। परम पूज्य महाराज श्री विजय कृष्णमूर्ति महाराजको दिव्य सत्सङ्कल्प हो र हजुरहरूले निरन्तर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र सबैजनालाई म आह्वान गर्न चाहन्छु, सञ्चारकर्मी हजुरहरू यति धेरै सङ्ख्यामा यहाँ आउनुभयो, मलाई भेट्नको लागि माया गरेर आउनुभयो, सबैलाई धेरै धेरै धन्यवाद। और नेपाली समस्त भक्तहरूलाई आह्वान गर्न चाहन्छु, हजुरहरू आएर यो मनोकामना पूर्ति यज्ञ चाहिँ कस्तो रहेछ, जो भक्तहरू अहिलेसम्म आइसक्नुभयो अरू जो आउन बाँकी हुनुहुन्छ अवश्य पार्नुहोला। सबैलाई छुट्टै निम्तो छ।
हजुरलाई अन्तमा हजुर श्रीकृष्णको भक्त, श्रीकृष्ण अष्टमी आउँदैछ अनि यो विशेष गरी श्रावणको पनि अन्तिम सोमबार अनि तिज पनि आउँदैछ, यो सबैलाई समेटेर पशुपति कस्तो बन्दैछ र यहाँका दर्शन र यहाँका कथा कस्तो हुँदैछ?
पशुपतिको शोभा त और ज्यादा बढिरहेको छ, एक प्रकारले महाकुम्भ भइसकेको छ। यो त्योहारको महिना श्रावणको महिना, फेरि भादोमा तिज जस्तो हामीहरू चेलीबेटीको लागि, छोरीहरूको लागि, आमाहरूको लागि विशेष महान पर्व पनि हो। भगवान शङ्करको उपासना गर्नको लागि भोकै बसेर हामीहरू व्रत राख्छौँ। यस्तो पर्वमा अरू श्रावणको अन्तिम सोमबार भगवान शङ्करलाई मनपर्ने यो सुन्दर श्रावण मास अरू देशमा पनि अन्तिम सोमबार, अब मात्र एउटा सोमबार बाँकी छ, नछुटाइकन आउनुहोला, किनकि यहाँ पर भोलेनाथको नगरीमा अद्भुत आनन्दको वर्षा भइरहेको छ। सबैजना।
हस्, धन्यवाद, धन्यवाद।
अबको एक हप्ता उहाँले पशुपति मनोकामना पूर्ति तथा सङ्कटमोचन महायज्ञको हंस मण्डपमा बसेर उहाँले कथा वाचन गर्नुहुनेछ र तपाईँहरू जति सक्नुहुन्छ उक्त महायज्ञमा उपस्थित हुनुहोला। यो अत्यन्तै विराट महायज्ञ, यो ऐतिहासिक महायज्ञ हो। यस्ता अवसर यो महायज्ञको सङ्कल्पकर्ता कृष्णमूर्ति तपाईँहरूले देख्न सक्नुहुन्छ, विजय कृष्णमूर्ति महाराज हुनुहुन्छ र यो महायज्ञ अहिले उहाँले यो सातै प्रदेशमा यस्ता किसिमका ठुल्ठुला विराट महायज्ञ गर्दै आउनुभएको छ। यहाँभन्दा अगाडि नै पशुपति क्षेत्रमा एउटा कोटिहोम सम्पन्न भइसकेको छ र गण्डकी कोटिहोम पनि सम्पन्न भइसकेको छ।